हेटौडा कपडा उद्योग पुनर्जीव बालेन। भारतको बाबाधामदेखि पशु डेटिङ एपमा भेटिएका ठेकेदार। भारतबाट चोरी गरी ल्याइएको हिरामोती सहित 2 करोड भन्दा बढीको सामान बरामद। सुदूरपश्चिमबाट 3 जना पक्राउ। बालेन सरकारका प्रवक्ताको पहिलो सार्वजनिक सुनवाई। हेटौडा कपडा उद्योग पुनर्जीवनको तयारी तीव्र, आगामी बजेटमा रकम विनियोजन हुने। दर्शकवृन्द, लामो समयदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने तयारी सरकारले अघि बढाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले उद्योग पुनर्जीवित गरेर आर्थिक गतिविधि विस्तार तथा रोजगारी सिर्जनामा टेवा पुर्याउने सरकारको योजना रहेको बताएकी छन्। उनका अनुसार बन्द तथा परित्यक्त उद्योगहरू पुनः सञ्चालन गर्ने सरकारी अभियान अन्तर्गत हेटौडा कपडा उद्योगलाई प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत उद्योग सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरिने पनि उनले जानकारी दिइन्। तत्कालीन राजा वीरेन्द्रको पालामा स्वदेशी कपडा उत्पादन मार्फत आत्मनिर्भरता हासिल गर्ने उद्देश्यसहित स्थापना गरिएको यो उद्योग चीन सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा निर्माण गरिएको थियो। उद्योगको कार्यान्वयन तथा प्रशासनिक व्यवस्थापन तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजाल र कीर्तिनिधि विष्टको कार्यकालमा अघि बढाइएको थियो। सरकारले उद्योग पुनः सञ्चालनमा आए स्वदेशी उत्पादन प्रवर्धन, रोजगारी सिर्जना तथा देशको औद्योगिक पुनर्जागरणमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरेको छ। बालेन सरकारको नयाँ कदम, अब पासपोर्ट घर घरमै पुर्याउने व्यवस्था। दर्शकवृन्द, अब राहदानीका लागि आवेदन दिन 30 मिनटमै प्रक्रिया पूरा गर्न सकिने भएको छ भने आवेदन दिएको भोलिपल्ट नै पासपोर्ट प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्रालयले राहदानी आवेदन प्रक्रियालाई थप सहज र छिटो बनाउँदै नयाँ प्रणाली लागू गरिएको जनाएको हो। मन्त्रालयका अनुसार अब सेवाग्राहीले छिटो समयमै आवेदन प्रक्रिया पूरा गर्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोग मार्फत आवेदन दिने सेवाग्राहीका लागि भने राहदानी छापेर 7 देखि 12 दिनभित्र पठाइने व्यवस्था कायम रहने बताइएको छ। मन्त्रालयले निजी ठेगानामै राहदानी पुर्याउने व्यवस्था विस्तार गर्न हुलाक सेवा विभागसँग समन्वय भइरहेको पनि जानकारी दिएको छ। त्यसै गरी राहदानी सेवालाई अझ डिजिटल र सहज बनाउन राहदानी विभागले मोफा मित्र नामक नयाँ मोबाइल एप सार्वजनिक गर्ने तयारी गरेको छ। उक्त एप जेठ 12 गते सार्वजनिक गर्ने योजना रहेको विभागले जनाएको छ। हाल राहदानी विभागसँग करिब 2 लाख भन्दा बढी राहदानी स्टकमा रहेको मन्त्रालयले जनाएको छ। भारतको बाबाधामदेखि पशुपतिनाथसम्म मनोज कुमार यादवको अद्भुत दण्डवत यात्रा। नमस्कार दर्शकहरू, म निता पासवान र यो हो ई नेसनल टिभी, सबैभन्दा पहिले सबैभन्दा सटिक। आज हामी कहाँ एउटा अत्यन्तै प्रेरणादायी र आस्थाले भरिएको समाचार छ। एउटा यात्राको कथा जुन केवल पाइलाहरूले होइन, पुरै शरीर र आत्माले तय गरिएको हो। भारतको पवित्र तीर्थस्थल बाबाधामदेखि दण्डवत गर्दै हिँड्नुभएका 54 वर्षीय मनोज कुमार यादव आज 6 महिना 20 दिनको अथक, कठिन र अपार श्रद्धाले भरिएको यात्रा पूरा गर्दै काठमाडौँको गुहेश्वरी मन्दिर पुग्नु भएको छ। हरेक पाइलामा भूमिलाई नमन गर्दै, हरेक क्षणमा ईश्वरको नाम जप्दै उहाँले न ठन्डीलाई गनेका छन्, न गर्मीलाई, न थकानलाई। शरीरमा घाउ लागे पनि, बाटो लामो भए पनि उहाँको सङ्कल्प एकै थियो, पशुपतिनाथ बाबाको चरणमा आफूलाई समर्पित गर्नु। आज आइतबार उहाँ आफ्नो यस पवित्र यात्राको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण गन्तव्य पशुपतिनाथ मन्दिर पुगेर यो यात्रा सम्पन्न गर्नुहुनेछ। त्यो क्षण उहाँको लागि मात्र होइन, लाखौं भक्तजनका लागि पनि एक ऐतिहासिक र भावुक पल हुनेछ। मनोज कुमार यादवको यो यात्रा केवल एउटा व्यक्तिको धार्मिक सङ्कल्प मात्र होइन, यो धैर्यता, भक्ति र आत्मबलको जीवन्त उदाहरण हो। आजको यस भागदौडको युगमा जहाँ मान्छे सहज बाटो खोज्छन्, उहाँले सबैभन्दा कठिन बाटो रोजेर संसारलाई एक सन्देश दिनुभएको छ। साँची आस्थाको अगाडि कुनै पनि दूरी ठुलो हुँदैन। हामी मनोज कुमार यादवलाई उहाँको यस अतुलनीय यात्राका लागि हार्दिक अभिनन्दन तथा शुभकामना व्यक्त गर्दछौँ र उहाँको आजको पशुपतिनाथ दर्शन सफल तथा मनोकामना पूर्ण होस् भनी कामना गर्दछौँ। डेटिङ एपमा भेटिएका ठेकेदारले 9 लाख ठगेर गायब, न्याय खोज्दै 37 वर्षीय महिला। दर्शकवृन्द, राजधानी काठमाडौँकी एक 37 वर्षीय महिला डेटिङ एपमा भेटिएका एक पुरुषको प्रेम जालमा फसेर 9 लाख रुपैयाँ गुमाउन पुगेकी छन्। ती पुरुष रकम लिएर हाल बेपत्ता भएका छन् र पीडित महिला अहिले न्यायको खोजीमा छिन्। परिचय गोप्य राख्ने उद्देश्यले सीता केसी नाम दिएकी यी महिला एक डिभोर्सी हुन्। उपयुक्त जीवनसाथी खोज्ने क्रममा उनी डेटिङ एप प्रयोग गरिरहेकी थिइन्। त्यही क्रममा उनको सम्पर्क 45 वर्षीय एक पुरुषसँग भयो, जसले आफूलाई ठेकेदार र सिङ्गल भएको बताएका थिए।
2 हप्ताको संवादपछि दुवैजना वाट्सएपमा जोडिए। साइबर ब्युरोका प्रवक्ता एसपी दिलीप कुमार गिरीका अनुसार कुराकानी बाक्लिँदै जाँदा उनीहरू नजिकिए र अन्ततः भेट्ने निधो गरे। ती पुरुषले भेट्नका लागि यस्ता ठाउँहरू रोजे जहाँ उनी कसैको नजरमा नपरुन् र कुनै प्रमाण नभेटियोस्। उनले आफूलाई एक विकट जिल्लाको हुने खाने परिवारको सदस्यका रूपमा प्रस्तुत गरे। एक दिन भेटकै क्रममा ती पुरुषले महिला अगाडि आफ्नो समस्या राखे। भर्खरै आफूले पाएको 25 करोड रुपैयाँको टेन्डर पास गर्न सरकारी कर्मचारीलाई 9 लाख रुपैयाँ बुझाउनु पर्ने भएको र टेन्डरबाट 2-3 करोड नाफा हुने तर आफ्नो पैसा अहिले होल्डमा रहेको बताए। एसपी गिरी भन्छन्, युवक हेर्दा पनि हुने खाने देखिन्थ्यो, खर्चमा पनि गरेको जस्तो देखायो। यस्तो बेला साथ दिएन भने भोलि यो मान्छे गुम्छ भन्ने पीर महिलालाई भयो। महिलासँग 7 लाख रुपैयाँ मात्रै थियो। बाँकी 2 लाखको व्यवस्था गर्न उनले साथीको सहयोग लिइन् र नगद रकम ती पुरुषको हातमा बुझाइन्। केही दिनसम्म कुराकानी सामान्य रह्यो। त्यसपछि भने ती पुरुष बिस्तारै टाढिन थाले। वाट्सएपमा मेसेज डेलिभर हुन छाड्यो, फोन पनि उठ्न छाड्यो। अन्तिम पटक फोन उठाउँदा ती पुरुषले ठुलो बुवाको क्रिया बसेकाले बाहिर जान नमिल्ने बताए र फेरि भेट्ने आश्वासन दिए, जुन अहिलेसम्म पुरा भएको छैन। साइबर ब्युरोले पीडित महिलालाई नजिकको प्रहरी कार्यालयमा उजुरी दिन सुझाएको छ र सम्भव भएमा भेटको बहाना बनाएर प्रहरीलाई खबर गर्न अनुरोध गरेको छ। एसपी गिरी भन्छन्, कुनै पनि अपरिचित व्यक्तिलाई थोरै समयको चिनजानकै भरमा विश्वास गरेर रकम दिनु हुँदैन। अनलाइनमा चिनजान भएर भौतिक रूपमा भेटेर नक्कली रकम थमाउने तथा डलर साट्ने झाँसामा ठग्ने गिरोह पनि सक्रिय छन्। यसबाट जोगिन आफै सचेत हुन जरुरी छ। जितपुर सिमरामा भीषण हावाहुरी, सयौं परिवार बिचल्लीमा। दर्शकवृन्द, शनिबार साँझ 12को जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22मा आएको भीषण हावाहुरीले सयौं परिवारलाई प्रभावित बनाएको छ। बिरेदमार, मूलखोला, चक्री र नयाँ बस्ती क्षेत्रमा ठूलो क्षति पुगेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय अमलेखगञ्जका अनुसार बिरेदमार क्षेत्रमा मात्रै 26 वटा घरमा क्षति पुगेको छ। हावाहुरीका कारण केही घर पूर्ण रूपमा भत्किएका छन् भने धेरै घरका छाना उडेको अवस्था छ। अचानक आएको हुरीपछि स्थानीयवासी अहिले समस्यामा परेका छन्। घरको छाना उड्दा कतिपय परिवार खुला आकाशमुनि बस्न बाध्य भएका छन्। प्रभावित क्षेत्रमा जनप्रतिनिधि, प्रहरी र स्थानीयको टोलीले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यसैबीच बारा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य रहबर अन्सारी आइतबार प्रभावित बिरेदमार बस्तीमा पुगेका छन्। उनले स्थानीयसँग भेट गर्दै क्षतिको निरीक्षण गरेका थिए। अन्सारीले पीडित परिवारलाई आवश्यक सहयोगका लागि आफू सधैँ स्थानीयसँगै रहने आश्वासन दिएका छन्। हावाहुरीबाट भएका क्षतिको पूर्ण विवरण आउन अहिले बाँकी रहेको छ। सुनसरीको इनरुवामा बाइक र स्कुटी ठोक्किँदा एकजना गम्भीर घाइते। दर्शकवृन्द, सुनसरीको इनरुवामा मोटरसाइकल र स्कुटी आपसमा ठोक्किँदा एकजना गम्भीर घाइते भएकी छन्। प्राप्त जानकारी अनुसार मधेस प्रदेश 06001 प 4239 नम्बरको मोटरसाइकल र प्रदेश 102050 प 5054 नम्बरको स्कुटी इनरुवा क्षेत्रमा एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा मोटरसाइकल तीव्र गतिमा रहेको कारण घटना भएको स्थानीयले बताएका छन्। दुर्घटनापछि घाइतेलाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ र हाल उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतबाट चोरी गरी ल्याइएको हिरामोती सहित 2 करोड भन्दा बढीको सामान बरामद, सुदूरपश्चिमबाट 3 जना पक्राउ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा भारतबाट चोरी गरेर ल्याइएका बहुमूल्य हिरा मोती, सुनचाँदीका गहना तथा 2 करोड भन्दा बढी मूल्य बराबरको सामान सहित 3 जना पक्राउ परेका छन्। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीको संयुक्त टोलीले लामो अनुसन्धानपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट हिरा, मोती, विभिन्न प्रकारका गरगहना, घडी तथा नगद समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतको दिल्लीमा भएको चोरीका घटनासँग सम्बन्धित उक्त सामान नेपाल भित्र्याइएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकामाथि आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाइएको छ। प्रहरीले यस्ता अन्तर्देशीय चोरी तथा तस्करीका गतिविधि नियन्त्रण गर्न निगरानी अझ कडा बनाइने पनि जनाएको छ। यो घटनाले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रणका लागि थप समन्वय तथा सतर्कता आवश्यक भएको सुरक्षा निकायले जनाएको छ। पाकिस्तानमा रेलमार्गमा शक्तिशाली विस्फोट, 20 जनाको मृत्यु। दर्शकवृन्द, पाकिस्तानमा रेलमार्गमा भएको शक्तिशाली विस्फोटमा 20 जनाको मृत्यु भएको छ भने दर्जनौं व्यक्ति घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार विस्फोट रेल ट्र्याकमा भएको हो, जसका कारण घटनास्थलमा ठूलो क्षति पुगेको छ। घटनापछि रेल सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। यात्रुवाहक रेल लक्षित गरी विस्फोट गराइएको आशंका गरिएको भए पनि हालसम्म कसैले जिम्मेवारी लिएको वा आधिकारिक पुष्टि भएको छैन। घटना लगत्तै सुरक्षाकर्मी र उद्धार टोली घटनास्थलमा पुगेका थिए। घाइतेहरूलाई नजिकका अस्पतालमा उपचारका लागि पठाइएको छ भने केहीको अवस्था गम्भीर रहेको बताइएको छ। सरकारी अधिकारीहरूले घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्।
साथै सम्भावित जोखिमलाई ध्यानमा राख्दै रेलमार्ग र आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। पाकिस्तानमा पछिल्लो समय सुरक्षा चुनौती बढ्दै गएको सन्दर्भमा यो विस्फोटले थप चिन्ता बढाएको छ। बालेन सरकारको ठुलो घोषणा, अब खुसी हुनेछन् सरकारी कर्मचारी। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारी कर्मचारीको तलब ऐतिहासिक वृद्धि हुने सङ्केत देखिएको छ। अर्थ मन्त्रालयले कम्तीमा 15% सम्म तलब वृद्धि गर्ने तयारी अन्तिम चरणमा पुर्याएको स्रोतले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको अर्थ मन्त्रालयले तलब संरचनालाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने योजना अघि बढाइएको बताएको छ। प्रस्तावित व्यवस्था अनुसार कार्यालय सहयोगीको मासिक तलब करिब 32,600 रुपैयाँ पुग्नेछ भने मुख्य सचिवको तलब करिब 1,20,000 रुपैयाँसम्म पुर्याउने तयारी गरिएको छ। त्यसै गरी निजामती कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा अन्य सुरक्षा निकायका कर्मचारीहरूको तलब पनि श्रेणीगत समानताको आधारमा समायोजन गर्ने योजना रहेको जनाइएको छ। सरकारले बढ्दो महँगी, बजार मूल्यमा भएको वृद्धि तथा कर्मचारीको जीवनस्तर सुधारलाई ध्यानमा राख्दै यो तलब पुनर्संरचना गर्न लागेको बताइएको छ। लामो समयदेखि तलब वृद्धि माग गर्दै आएका कर्मचारी सङ्गठनहरूले यसलाई सकारात्मक कदमका रूपमा स्वागत गरेका छन्। यद्यपि अन्तिम निर्णय भने आगामी आर्थिक बजेटको सार्वजनिक भएपछि मात्रै औपचारिक रूपमा स्पष्ट हुने बताइएको छ। यसैबीच सामाजिक सञ्जालमा सरकारी कर्मचारीको तलब बढ्ने विषयले व्यापक चर्चा पाइरहेको छ। सरकारका प्रवक्ताको पहिलो सार्वजनिक सुनवाई, नागरिकको सुझाव अनुसार अघि बढ्ने प्रतिबद्धता। दर्शकवृन्द, सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नागरिकका कुरा सुनेर मात्र अघि बढ्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा आज आयोजित पहिलो सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले स्थानीयले उठाएका सडक, ढल, खानेपानी, बिजुली लगायतका समस्यालाई क्रमशः समाधान गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। महिनामा एक सार्वजनिक सुनवाई गर्ने घोषणा अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित विशाल मिलन केन्द्रमा कार्यक्रम गरिएको हो। उहाँले शिक्षा मन्त्रालयका काम तथा सरकारका प्राथमिकताबारे समेत जानकारी गराउनुभयो। स्थानीयवासीले खानेपानी, सडक, बत्ती, सीसीटीभी, विद्यालय भर्ना शुल्क र ढल व्यवस्थापन जस्ता समस्या उठाएका थिए। जवाफमा मन्त्री पोखरेलले खानेपानीको गुणस्तर परीक्षण, स्थानीय तहसँग समन्वय गरेर शुल्क नियन्त्रण र महानगरपालिकासँग सहकार्य गरी सडक, बत्ती तथा सीसीटीभी समस्या छिटै समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रमका क्रममा प्रतिनिधि सभामा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति ओजस्वी शेरचनले जनताका सरकारलाई संसद र सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो।